हाई, नमस्ते and welcome to my YouTube channel Cubic Plus. आज चाहिँ मेरै घरमा विशेष एउटा सेलिब्रेसनको लागि चाहिँ सम्पूर्ण मेरो परिवारहरू चाहिँ भेट भएको छ र सेलिब्रेसन चाहिँ के हो कस्तो हो भन्ने कुरा चाहिँ यहाँहरूले अन्तिममा थाहा पाउनुहुनेछ। ल त आजको सेलिब्रेसनको लागि हाम्रो कोपा यहाँ हुनुहुन्छ, कोमा, हाम्रो माइला भाइ, पापा, बाङ्गा, हाम्रो कजिन सिस्टर प्रतीक्षा, हाम्रो जेठी बहिनी मेलिसा भान्जी। ल त अब हामी सेलिब्रेसनको लागि चाहिँ अब हामी रेडी छौँ। केही छिनपछि चाहिँ हामी त्यसलाई चाहिँ यहाँहरूलाई के हो कसो भन्ने कुरा चाहिँ हामी भन्ने छौँ। ल त आजको सेलिब्रेसन चाहिँ अब छोटो गर्नु खोजेको कारणले गर्दाखेरि चाहिँ हामीले फ्यामिलीहरूलाई मात्रै इन्भाइट गरेको छौँ, साथीहरूलाई चाहिँ अब गर्न भ्याइएन किनभने सर्ट एन्ड स्विट गर्न खोजेको हो। र आजको लागि चाहिँ विशेष मोमो बनाएको छौँ अनि त्यसपछि बेलुका बेलुका फेरि खाना खान्छौँ। आजको कार्यक्रम विशेष कार्यक्रम भनेको चाहिँ जेन्डर रिभेल हो। अब त्यस्तो धेरै ठुलो पनि हामीले डेकोरेसन गरेको छैनौँ है। यसरी नै एउटा सर्ट एन्ड स्विट गर्नको लागि एउटा सानो केक पनि तयार पारेको छौँ। त्यस हाम्रो सरप्राइजको ब्यालुन चाहिँ यही नै हो। अहिले यसैलाई घोचेर चाहिँ छोरा या छोरी भन्ने कुरा पत्ता लगाइन्छ।
के हुन्छ समाज?
आज छोरा कि छोरी छुट्याउने हो? कोपालाई छोरा छ जस्तो लाग्छ, छोरी छ जस्तो लाग्छ?
तपाईँहरूको भाग्य छ भने छोरा भएर पैदावारी भयो भने चाहिँ धेरै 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 राम्रो, अलिकति सुवर्णको आइतो लिएर जन्मेको हुन्छ। अनि छोरी भयो भने चाहिँ तपाईँहरूको महालक्ष्मी भनेर जान्नु। अनि छोराको विवादमा चाहिँ मैले अब छोरा हुन्छ भनेर म छोराको निधारमा तपाईँहरूलाई म आशीर्वाद दिँदैछु।
कोमा तपाईँलाई छोरा हुन्छ कि ना छोरी हुन्छ जस्तो लाग्दैछ कोमा?
मैले छोरा हुन्छ जस्तो लाग्दैछ।
ए, अस्ति कोमाले अस्ति सपनामा के देखेको?
सपनामा ऊ बुहारीले छोरै पक्रिराखेको थियो।
ए, कहाँ कहिले कोमा?
अस्ति। तर सपनाको कुरा हो बा हो होइन, बुहारीले नाति पक्रिराखेको थियो।
ए, भनेपछि कोमालाई चाहिँ छोरै हुन्छ।
मलाई चाहिँ छोरै हुन्छ जस्तो लाग्यो।
लु अब के हुँदो रहेछ है, अब बेलुन फुटाउन त आउँछ।
तर भगवान्को कुरा हो, छोरा हो कि छोरी हो नि अहिले गर्भै मान्छे जन्मेकै छैन।
तर अहिले थाहा हुन्छ कोमा बेलुन। ल धन्यवाद कोमालाई। लु पापालाई दिनु त। पापालाई चाहिँ के हुन्छ, छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ?
म चाहिँ मेरो भित्री आत्माले देखेको चाहिँ पहिल्यैदेखि अहिले लगभग एक महिना जति भयो होला मैले यो यसो विचार पाएको कुरा चाहिँ मैले अनुसन्धान गर्दा चाहिँ मेरोबाट चाहिँ 100% छोरा नै हो, नाति नै हो। किनभने नाति नै कन्फर्म गरेको छु। मलाई चाहिँ यति याद भएको कुरा मात्रै भनेको है। अब भएन भने पनि मलाई दोष नलागोस्, अपराध नलागोस्। नातिनी नै जन्मियो भने पनि एकदम अघि पापाले भने जस्तो शुभ महालक्ष्मीको रूप लिएर जन्मोस्। छोरा जन्मियो भने त अझै झन् साह्रो ईश्वरको वरदान लिएर जन्म होस्। मेरो भनाइ त्यति नै हो।
आमालाई चाहिँ के हुन्छ होला, छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ?
छोरै हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। अब के हो?
ए ल हुन्छ। बागान त तपाईँलाई चाहिँ शङ्का के छ? सीता दिदीले चाहिँ अस्ति भनिसकेको छ छोरी हुन्छ भन्ने शङ्का छ, तपाईँ के छ? लु
मेरो चाहिँ म चाहिँ ग्याक्सो छोरा। छोरा।
तपाईँ छोरामा?
छोरामा।
ल धन्यवाद। माइलालाई चाहिँ के हुन्छ जस्तो लाग्छ, छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ 100% छोरी हुन्छ जस्तो लागिरहेछ।
लु छोरी भन्ने दुईजना, सीता आन्टी र विक्रम भयो है। लु तिम्रै पालो प्रतीक्षा, तिमीलाई चाहिँ के हुन्छ जस्तो लाग्छ?
अलरेडी ब्लू लाग्छु, छोरा।
छोरा?
हजुर।
मलाई त भाउजूको त्यो हार्टबिट चेक गर्दाखेरि नै मलाई चाहिँ छोरा कन्फर्म भइरहेको थियो हो। मलाई चाहिँ छोरै हो।
छोरै हो। मैले चाहिँ होइन अब सपना देखेको आधारमा हुन्छ मलाई चाहिँ छोरी नै हुन्छ जस्तो लाग्छ। किनभने खालि क्या हुन्छ नि छोरी मान्छेकै त्यो लुगाहरू देखिराखेको हुन्छु, कोही बेला छोरी मान्छेहरू मात्रै कुदिरहेको बेला छोरी मान्छेकै हुन्छ नि चुल्ठीहरू बाँधेको के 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 देख्छु। म चाहिँ छोरी, सासु आमाले छोरी भन्नुभएको छ अनि धेरै जसोले छोरा गरेको छ, तर मलाई चाहिँ छोरी हुन्छ भन्ने लागिरहेको छ मलाई चाहिँ, मैले देखेको सपना अनुसार चाहिँ। तर अब के हुन्छ कसो हुन्छ अब अहिले बेलुन घोचेपछि थाहा हुन्छ हुनु चाहिँ होइन, तर म चाहिँ छोरी है।
यहाँनिर यहाँ छोरा कि छोरी यहाँनिर भनिदिनु यहाँनिर।
ए सेवा है आमा। आमालाई चाहिँ छोरा कि छोरी हुन्छ भन्दैछ। यहाँ छोरी भन्ने म, हाम्रो विक्रम अनि तपाईँ हाम्रो अन्तरी काकी।
मलाई त छोरी जस्तै लाग्छ, किनभने मैले चाहिँ सपनामा चाहिँ सरिताले सानो भएर त्यो जामा लगाएर मलाई बचाइरहेको सपनाहरू देख्थेँ कि, अनि बास छोरी नै हुन्छ होला जस्तो लागेको छ।
ल चारजना। ल आमा पनि लाइनै बसेर हेर्नु है अब के हुन्छ, हामी बेलुन फुटाउन आँटेको हो। लु कोमा कोपा आउनु, अब यहाँ फुटाउने छोरा हुन्छ छोरी हुन्छ थाहा हुन्छ अब।
पहिला छोप्नु एकछिन।
कुन चाहिँ फुटाउने त अब फुटाउने?
यहाँ थाहा
पापा र मामाले यो बुझ्नु पर्यो कि यिनीहरूले बेलुन फुटाउँदा चाहिँ कसरी छोराछोरी छुट्टिन्छ भने। तर जुन अब बच्चा जन्माउने आमालाई चाहिँ थाहा भइसकेछ, डाक्टरले भनिसकेको उसले भएर चाहिँ त्योहरू चाहिँ हामी चाहिँ छोरा कि छोरी आज कसले जित्ने त?
भयो, डक्टरले भनेको भएर थाहा भयो। कोमा अब यो बेलुनमा नि घोच्छौँ कि हामी, यो बेलुन घोचेपछि नि यस्तो रङको आयो भने नि छोरी हुन्छ, अनि यस्तो रङको निलो निलो आयो भने छोरा हुन्छ। ल अब म घोच्नु अब कसले जित्छ है?
कसले जित्छ कि कसले जित्छ?
यहाँनिर चारजना छोरी, दुई अरू सबै छोरा भनेको
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1।
यो एउटा
छोरा। मेलिसाको के भएछ? ल आम
दिनु भन्दै थियो हो, दिनु परेको गइवरी।
को को हार्यो? तोमो
मैले छोरा भनेर किन डाउट गरेको थिएँ भन्ने कुरा चाहिँ म तिमीहरूलाई भन्छु। किनभने मैले तिमीहरूको पहिलो सन्तान अलिकति त्यस्तो हुँदाखेरिदेखि नै मैले चाहिँ मागमा केही आशीर्वाद चाहिँ जहिले माग्ने गर्थेँ। तर मैले आज यो मागेर यो भनेको होइन, तर यो अहिले भन्दाखेरि 2 महिना अगाडि यता चाहिँ मैले यस्तो कुराहरू मागमा के राख्दै ल्याउँदाखेरि चाहिँ मलाई सपना देखाएको थियो। तँलाई तेरो छोरा हुन्छ नाति हुन्छ पनि भनेको थिएन। तर मेरो सपनाको पहिचानमा चाहिँ मैले एकदम पहेँलो घडी, तर तैँले बानेको हुनुपर्ने, तर मेरो हातमा चाहिँ पहेँलो घडी मैले थापिरहेको थिएँ सपनामा, एकदम जगजग बल्ने पहेँलो घडी। अनि मैले त्यही दिन त्यही बिहान चाहिँ त्यो माङसेवाहरू गरेर मैले यस्तो हाम्रो आशीर्वचनमा त्यो चिनागेन मेन्छामुई भनेर हामीले आबुलासा चिनागेन मेन्छामुई भनेर हाम्रो मुन्दुमले गाउँछ हो, त्यो कुराहरू मैले आशीर्वाद मागेको थिएँ, सपनामा त्यो देखेँ। अनि भन्नु चाहिँ मैले कसलाई भनिनँ, हिजो बिहान होला मामालाई चाहिँ मैले भनेँ, मैले यस्तो सपना देखेको छु बुहारीबाट छोरा आउँछ भन्ने चाहिँ। तँ जन्मिने बेलामा पनि मैले यो सपना देखेको थिएँ र मैले भन्नुको तात्पर्य त्यही थियो। अब यहाँ प्रत्यक्ष भयो, अब हाम्रो नाति आउने रहेछ हाम्रो कुलमा, ईश्वर गुण र देवगुणको भएर एउटा राजगुणको भएर आओस्, राज जस्तो पुत्र देव जस्तो पुत्र भएर हाम्रो कुलमा उज्यालोपन लिएर आओस्, सूर्यको जस्तो ज्योति, दियो दिर्पाको जस्तो उज्यालो ज्योति, फुलको जस्तो रूप लिएर पूर्ण आयुवादी भएर जन्म होस्। म यही नै मेरो बुहारीको पेटमा हुने बच्चा मेरो नातिलाई आशीर्वाद दिन चाहन्छु र जन्माउने बुहारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भनाइ बुझाइ र मेरो देखाइ यही थियो र मैले छोरा भनेर डाउट गरेको थिएँ। ल यति नै हो मेरो भनाइ।
अनि के भन्नुपर्छ? के भन्नुपर्छ अनि?
मेलिसा केक कस्तो रहेछ?